गुराँसको यो हिजोको भिडियोले मलाई चाहिँ एकदमै धेरै शरीरै तातेर आयो के। बिचरा त्यसलाई कतिसम्म दुःख दिन सकेको के, जो जीवनमा आउँछ उसले धोका नै दिन्छ क्या। अब मान्छेहरूले फेरि गुराँसलाई मात्र आरोप लगाउँछ क्या, तिमी त्यस्तै हो, तिमीले ऊ राम्री भए भए पहिलाकै घरबार हुन्थ्यो, तिमी त्यस्तै भएर चाहिँ तिमीलाई यसरी छोडेका हुन् भनेर जुन मान्छेहरूले कमेन्ट गर्नुहुन्छ नि, प्लिज त्यो ठाउँमा आफू बसेर हेर्नुहोस् के होइन। उनले ट्रस्ट गर्नु नै उनको खराबी हो भनेपछि तपाईँहरू के भन्नुहुन्छ? खराबी हो त्यो? ट्रस्ट गर्नु कसैलाई खराबी हो? होइन नि त। फर्स्ट उनको घरबार बिग्रियो, कुन कुन रिजनले बिग्रियो भन्ने कुरा पनि तपाईँहरूलाई थाहा छ। सेकेन्ड पनि कस्तो भयो भनेर सबैजनालाई थाहा छ होइन। त्यो पनि भाइरलै हुन लागेको लागि आए जस्तो लागेको थियो मलाई त्यतिखेर पनि होइन, म बोलेको थिएन। त्यसपछि यो थर्ड मान्छे आयो, जतिखेर थर्ड मान्छे आयो म यति खुसी थिएँ कि गुराँसलाई चाहिँ एकदमै राम्रो मान्छे पर्यो है, एकदम सज्जन सोझो देख्दाखेरि है हुन्छ नि, लाइक हुन्छ नि। अनि ऊ भिडियो त्यो के अरे यो युट्युबको लाइभमा पनि बस्थ्यो, गुराँस रुँदाखेरि नरो भन्थ्यो, गुराँसले जोडले बोल्दाखेरि नबोल ठिक छ भनेर भन्थ्यो क्या। म यति खुसी लाग्थ्यो होइन। जे भयो नि अहिले चाहिँ राम्रो मान्छे लाइफ पार्टनर चाहिँ राम्रो पाएछ जस्तो फिल भइरहेको थियो क्या। तर त्यो त गोमन सर्प निस्क्यो गाइज। हेर्नु त यति ठुल्ठुलो धम्की दिइरहेको छ उसलाई होइन, जिरो लेभलबाट अहिले माथि उठाउने गुराँस, गुराँसलाई नै त के गर्न सक्छस् त यस्ती उस्ती उसको कुराहरू लिएर होइन। अस्ति लाइभको कुरा पनि त्यो टिकटक लाइभमा बसेर पनि गाली गलौज गरेको सुनेको थिएँ क्या, त्यतिखेरै बोल्न मन लागेको थियो, सर्ट आउट हुन्छ त्यो उनीहरू बिचको कुरा हो, किन बोल्नु भनेर म चुप्प लागेको थिएँ होइन। यो कुनै फेरि त्यो कन्टेन्टको लागि बनाइएको भिडियो होइन, तर यो प्रत्यक्ष हामीहरूले देखिरहँदाखेरि उनको भिडियो हेर्ने हामी भ्युवर्सहरूलाई चाहिँ चकित बनाइदियो क्या त्यो भाइले। हेर्नु त घुसघुसे पनि यति घुसघुसे, त्यो त स्वार्थको लागि जोडिएको रहेछ भन्ने कुरा त प्रत्यक्ष थाहा हुन्छ नि त। हामीले पहिल्यैदेखि देखेको हो त्यो भाइलाई होइन, जबसम्म हामीले चिनेकै थिएन, गुराँससँग उसको उयो भयो। अनि प्रत्येक भिडियोमा थाहा छ हामीले उसले विदेश जानको लागि कति धेरै प्रोसेस गर्यो, कति धेरै लगानी लगायो, कति त्यो विदेश जाँदाखेरि त्यो भाइ विदेश जाँदाखेरि त्यो गुराँस रोएको देख्दाखेरि यस्तो भएको थियो क्या, मुटु फुट्ला जस्तो फिलिङ पनि आएको थियो। कति गरेर उसले विदेश पठायो, विदेश जाने बित्तिकै उसले रङ चेन्ज गर्यो क्या होइन, मुसोबाट बाघ बन्यो क्या। आमामामा त्यहाँ पुगेर त धाक धम्कीदेखि त को होस् म चिन्दैन, समथिङ समथिङ त जडेनी होस् त यो होस् त्यो होस् भनेर कति धेरै ब्लेम लगाएको के। आमा जुन थालमा खाए त्यही थालमा हग्नु भनेको यही होइन र? नै लाज पचाउने औषधि कहाँ छ भने हामी पनि खान चाहन्छौँ क्या त्यस्तो लाज पचाउने औषधि। राम राम तरिका हो। अहिले यस्तो धम्की दिइरहेको छ, भोलि पर्सि उसको गुराँसको जीवनमा केही भयो भने तिमी जिम्मेवार हुन्छौ भाइ? हँ, तिमीलाई लाज लाग्दैन अलिकति पनि? कसरी राखेको थियो गुराँसले भन्ने कुरा? अब त्यो गुण कहिले पनि बिर्सिनु हुँदैन, बुझ्यौ कि नै? अब त्यो विदेश पठाएपछि त मान्छे त एकाएक चेन्ज हुँदाखेरि त राम राम अचम्मै भएन, भूकम्प गए जस्तो भएन गुराँसको जीवनमा? कति धेरै उसले टर्चर सह्यो, कति धेरै मान्छेहरूले बोयफ्रेन्ड फेर्दै हिँड्ने यता कता भन्दा पनि तिमीलाई साथमा राखेर उनले सपोर्ट गरेको व्यक्तिलाई त्यसरी तिमीले लत्यायो भने भोलि जीवनमा तिमी कहिले पनि अगाडि बढ्दैनौ के। तिमी तान्ने र पछाडिको पछाडि नै रहन्छौ। जुन व्यक्तिले तिमीलाई अगाडि बढाएको हो नि त्यो व्यक्तिले तल झार्न पनि टाइम लगाउँदैन क्या, बुझ्यौ कि नै? यो तिमी जहाँसम्म पुगेका छौ नि त्यो सबै then भनेको गुराँसको थियो क्या होइन। अब जति पनि भ्युवर्सहरू छ गुराँसको, त्यो भ्युवर्सहरूले तिमीलाई कति माया गरेको थियो। ल त नि अब राम्रो मान्छे पाइयो एउटा जीवनमा, उनको धेरैवटा जीवनमा चाहिँ उनले धेरै दुःख पाएको छ क्या होइन। सुरुमा अब घरबार बिग्रियो, त्यसो बच्चाको लागि उनले कति तनाव भयो, त्यसपछि अर्को भाइसँग भेट भयो, त्यो भाइले पनि त्यस्तै घात गर्यो, त्यो पनि भाइरलै हुनको लागि आए जस्तो लाग्यो होइन जीवनमा। किनभने उसले पछि युट्युब च्यानल खोल्यो, ऊ फेमस लाइक हुन्छ नि मान्छेहरूले अलिअलि भ्युज दिन थाल्यो उनको भिडियोमा पनि, त्यसपछि गुराँसलाई छोडिदियो क्या। यहाँ त युज एन्ड थ्रो गर्ने मात्र आयो क्या गुराँसको जीवनमा। अब अहिले मान्छेहरू के भन्दैछन् भने एक्लो जीवन पनि काट्न सकिन्छ, यस्ता बसाहरूको पछाडि नलाग भनेर भन्दैछन् के अहिले होइन। अहिले बदनाम कसले हुनु परेको छ? गुराँसले हुनु परेको छ। तर धेरै स्ट्रङ छन् एकदमै। मलाई चाहिँ भेटेर गुराँसलाई चाहिँ हग गर्न मन छ के, साँच्चीकै भन्नुपर्दा होइन। यति धेरै बेकुप मान्छेहरू उसको जीवनमा आउँछन् भन्ने मैले सोचेको पनि थिएन क्या। एउटा मान्छेलाई यसो सोसल मिडियामा छर्लङ्गै छ त्यो व्यक्तिलाई कहिलेदेखि राखेको हो गुराँसले, कहिलेदेखि के गरेको हो भनेर होइन। राम राम, एउटा छोरा मान्छे यसरी चेन्ज हुन्छ। अहिले कस्तो ब्लेम लगाइराखेको छ, त यस्ती रे, त त्यस्ती रे, त के अरे ब्लुटुथ होस् रे, जोसँग पनि कनेक्ट हुन सक्ने रे, हलाना फलाना, आमामामा यति धेरै ब्लेम। जसले उसलाई पालन पोषण गरेको हो, मान्छेले थुक्छ तिमी माथि, थाहा छ?
भोलि तिमीसँग के अरे बिहे गर्ने केटीलाई पनि मुख देखाउन लाज हुन्छ क्या, मेरो लोग्ने अथवा मेरो बोयफ्रेन्ड अथवा मेरो यो मान्छे यस्तो थियो है कुनै समयमा भनेर। तिमीले के ठुला कुरा गरेको भाइ? तिमीले धाक धम्की दिएको हो गुराँसलाई? तिमी त खासमा भन्ने हो भने नि गुराँसले एकदम राम्रो जवाफ दिएकी छन्, अहिले पहिल्यै दिनुपर्ने थियो, जे होस् अहिले दिइन्। मलाई एकदमै धेरै के खुसी लाग्यो क्या गुराँसप्रति, होइन? उनले आफ्नो सम्बन्ध बचाउनको लागि धेरै कुरा सहेको जस्तो पनि लाग्यो। यो हुन्छ नि घुसघुसेमा एकदम धेरै त्यो ऊ रहेछ क्या, कहिले चाहिँ म यसबाट चाहिँ आफ्नो स्वार्थ लुटु र म टाढा जाउँ भन्ने भइराखेको रहेछ नि त यो मान्छेलाई। अहिले अब खाइसकेको पैसा पनि उनले मागेकी छैनन्, जे जस्तो भयो तँलाई मैले फोन दिएँ, तँलाई लत्ता कपडा दिएँ, तँलाई पालेँ होइन, त्यसको हिसाब किताब छैन। म जब त विदेश जानको लागि मैले ऋण गाडेको थियो त्यो पैसा ले भन्दाखेरि त ठुलो कुरा पो गर्दो रहेछ। राम राम, हेर लालची, हेर अर्काको धन सम्पत्तिमा त्यस्तो लालच गरेर आएको मान्छे। साँच्चीकै भन्नुपर्दा मान्छेले मान्छे चिन्न गाह्रो छ है, कस्तो खोल ओढेर आउँछन् र पछि कस्तो हुन्छन्, कस्तो रूप देखाउँछन् भन्ने कुरा नि। यति धेरै रङ त छेपारोले पनि फेर्दैन होला के, जुन यो मान्छेले फेरेको छ क्या, होइन? बाप्रे बाप्रे बाप्रे, यसको भिडियो त्यो अडियो रेकर्ड सुन्दाखेरि त आमामामा जिउ त सिरिङ्ग नजिक भयो त कन्चटी कन्चटी हानेर होइन यता र उता पल्टाएर त्यसलाई गुल्ट्याउनु जस्तो फिल भएको क्या।